खादा प्रयोग गर्ने हो भने नेपाली उत्पादनै पाएसम्म प्रयोग गरौँ, नत्र भने यो केमिकल जस्तो खादा छ नि, न डढ्छ न सड्छ, यो त प्लास्टिक जस्तो छ, यो खादा चाहिँ नै हो। त्यसैले यो चाहिँ एकदमै स्वास्थ्यका लागि हानिकारक छ। एउटा फुल दिए भयो नि त, एउटा खादाभन्दा त धेरै राम्रो एउटा फुल। त्यस कारण मेरो आग्रह चाहिँ के भने अलिकति हामीले यो प्रदूषित चिजहरू नि जो डिस्ट्रोय पनि हुँदैन, जलाउँ, वायुमण्डलले एकदमै प्रदूषित गर्छ, त्यसलाई सडाउँ भने सड्दै सड्दैन, त्यो प्लास्टिक जस्तो छ। त्यस कारण हाम्रो ढाँचाहरू, मैले यो सङ्केत गरेको के हो भने यति मात्रै भने होइन, हाम्रो लाइन अफ थिङ्किङ यसलाई चाहिँ अलिकति नयाँ, अलिक आधुनिक ढाँचामा। अमेरिकामा राष्ट्रपति जाँदाखेरि कसो गर्छन् भन्दाखेरि गर्दै भयो भने एउटा गुच्छा बस। देख्नुभएको छ कहिले लाइन बसेर मान्छेहरूले अमेरिकी राष्ट्रपतिलाई पुष्पगुच्छाहरू दिएको? दिँदैन, एउटा गुच्छा दिएपछि त्यो यो प्लास्टिक जस्तै यो केमिकल हो यो। त्यस कारण यसको प्रयोगलाई चाहिँ हामीले अलिकति प्रोत्साहित नगरौँ भन्ने मेरो आग्रह छ। यो खादाहरू छ नि, फेरि बुट्टा बुट्टामा लेखेका हुन्छ, के लेखेका हुन्छ त्यो तपाईँ हामीलाई थाहा पनि हुँदैन। त्यस कारण त्यो कहाँ बन्ने हो, कुन देशमा बन्ने हो, त्यो किन किन्नु परेको छ? त्यो प्रमुख अतिथि आउँदाखेरि धेरैवटा माला, धेरैवटा पुष्पगुच्छाको प्रबन्ध आवश्यक छैन। एकजना जो अगाडि हुन्छ उसले एउटा पुष्पगुच्छा दिएर स्वागत गर्ने, बाँकीले नमस्कार गरिदिए पुग्यो। धेरै खर्च किन गर्नु पर्यो हेर्नुहोस्। त्यसकारण मेरो विचारमा अलिकति पुरानो ढाँचा छोडिदिएर नयाँ ढाँचामा जाउँ। एउटा पुष्पगुच्छा स्वागत भयो नि, सबैको तर्फबाट एकजनाले गर्दा सिद्धियो नि, युनिभर्सिटीले नै गर्यो नि। त्यसकारण यसलाई अलिकति अगाडि लैजाउँ जस्तो लाग्छ मलाई।
म यसको समर्थन गर्दछु।